बाई। छैन आइपुगेको। छ र? छैन होला, छैन होला, आइपुग्छ। भन्न।
त्यो बनाउनु मलाई 2000 राख्नु अर्को।
खोइ त बाइक यही हो क्या? बाई। कति बजीतिर आउँछ? 4 बजीतिर?
3-4 बजीतिर आउँछु नि। के भन्दा छिटो पनि आउँछ।
ल ल, बाई। यो मेरो यो सेतो चप्पल त कति भारी जस्तो लागेको आमा। चप्पल के कति भारी जस्तो के यो चप्पल कति भारी भारी भएको।
भारी छ नि त त्यो चप्पल।
अस्ति ठिकै लागेको थियो, त कस्तो भारी न बानी नभएर होला है।
होइन, भारी छ। सोनीले मात्रै ठिक हुन्छ, सोनीले चाहिँ
भारी लगाउँछ। आज भरेको त होइन होला नि पानी, त भरेको। ए आमा र मेरो चिया बनाएर ल्याएँ मैले। आमाको अलिकति कम होला, मेरो यो लिन। कविता चाहिँ उता उसमा गएछ, गुरुरुमा गएको हो।
गुरुरुरु
गुरुरुरु त्यहाँ गएर त्यहाँदेखि फेरि शनिबार पनि छुट्टी हुन्न हौ कहिले, त्यसपछि फेरि के मिटिङ रे।
मिटिङ।
शनिबार चाहिँ सन्डे हुन्छ नि छुट्टी, कहिलेकाहीँ शनिबार चाहिँ हो उसको लिनमा। अब यहाँ म यो गलैँचा चेन्ज गर्छु। कस्तो थोत्रै थोत्रै त थोत्रै नै हो हाम्रो यो, कुन जमानाको हो यो। यो गलैँचालाई कम्तीमा पनि
15-20 वर्ष भयो।
20 त भएन,
तिमीहरू आएर कति फेरि भए फास्टफुड जान्थ्यो होला।
त्यही 17 वर्ष जति चाहिँ भयो होला यो गलैँचालाई। मैले कतिमा 4500मा किनेको थियो,
अहिले त कहाँ पाउने 45।
1700मा। त्यो बेलामा यो चाइनिज गलैँचा भए पनि राम्रो राम्रो खालको परेछ। अहिले त कहाँ यस्तो हुन्छ र, यत्रो वर्षमा त कहाँ यस्तो टिकाउ रहन्छ र। त्यो पनि फाल्नु माया लाग्छ। अलिकति मैलो मैलो चाहिँ देखिने क्या, अलिक दिन ओछ्यायो भने चाहिँ यो।
पुरानो भएपछि त्यस्तै हुन्छ। मान्छे पनि बुढी भएपछि एकछिन नुहाउँदा राम्रो देख्छ, फेरि त्यहाँदेखि त्यस्तै हुन्छ नि त। त्यस्तै
आमा राम्रो देखिनुहुन्छ त।
धुने बेलामा अलिकति उज्यालो देख्छ, फेरि बिचरा देख्दाखेरि।
समय पनि कम हो त, यत्रो समय देखेको नि। अहिलेको त झन् कति छिटो थोत्रै हुन्छ त। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ एकछिन अब एकछिन के भन्छ एटिएम जान्छु, थोरै पैसा झिक्छु। अनि चाहिँ म यो सबै यो गलैँचा यो निकालेर, यो अलिक कस्तो फोहोर फोहोर देखिरहेछ कि निकालेर आमाले यहाँ तन्ना फेर्नुभयो, यो ब्ल्याङ्केट टाइपको तन्ना ओछाछ। अनि यहाँ म चाहिँ यो वाला ओछाउनु लागेको छु। अनि यो सबै पहिला यो चाहिँ अर्को चाहिँ ओछाउनु लाग्यो मैले, पातलोवाला त भेटाएन मलाई त, यही ओछाइदिन्छु पहिला।
पातलोवालाहरू यता छ।
ए सबैले भाग लगाएर गर्ने क्या कामहरू। अब काइली चाहिँ मासुहरू लिन जान्छ, पकाउँछ। आमाले बाहिर बढाल्नु भयो, अनि मेसिनमा कपडा हालिसक्नु भएछ, अनि अलिअलि हातले धुने पनि भिजाउनु भएको छ। म चाहिँ यो एकचोटि बढालेर अनि त्यसपछि अर्को गलैँचा ओछाउँछु। अब यो धुनुपर्ने, अहिले त धोइँदैन। अब यो चाहिँ धेरै जस्तो त मेरै कामले हो क्या यो दागो हुने। यहाँ यो गरिसक्छु मैले। यता सबै त्यो गलैँचा उठाएर पनि पुरा पुसेँ यता एरिया। अब यतापट्टि बाँकी छ अलिकति। यहाँ हेर्नु न, यो पुसेको कस्तो छ, यहाँ धुलो कस्तो छ, सबै पुसेँ। म यताबाट ओछाउँदै ल्याउँछु अब गलैँचा। अनि म यता कुना कानी सबै पुसेँ। गुड मर्निङ बाबु, बल्ल उठ्यो। अनि यो सबै यो गर्छु।
अब हाम्रो यहाँ बाहिर गीत बज्छ होला, एकछिन त भिडियो बनाउनु पाउँदैन। आज चिया बिस्कुट खाने है। भुइँमा पोख्ला अब अलिकति यता गर है। हस्, अलिक ठुलो ट्रेमा ल्याउनुपर्छ नि त, कि प्लेटले पनि अलिक ठुलो प्लेट ल्याउनु नि त। ल, मैले यता सबै ओछ्याइसकेँ अनि यता कुनाकानी सबै पुसिसकेँ। नानी के काहीँ नै नानी भनेको? उठेको छैन अझै। सबै सफा गर्नु पर्यो। च्याप्ने कसो कसो गरेर बाहिरबाट भित्र आइपुग्ने के यो के के हो के के हो। आज मैले यो ल्याएछु। यो हाल्यो भने चाहिँ यहाँ यो गलैँचा यस्तो यस्तो साइड साइडबाट उठेकोहरू बस्छ भनेछ।
अनि चिसो हुन्छ नि त।
त्यसले फेरि पनि हेरौँ न, युट्युबको एउटा कमाल त हेरौँ न। ट्राई गर्छु है त म। यो राखेको छु है मैले। अब हेरौँ के टुक्राहरू झरेछ यसको। ल, यो क्युबहरू राख्दैछु, आइस क्युबहरू राख्दैछु मैले। अब हेरौँ है त यो कस्तो हुँदो रहेछ। लाइन नै राख्दैछु मैले चाहिँ यहाँ। ट्राई गरौँ न हामी पनि यस्तो यस्तो चिजहरू। यो तरिका यो यस्तो उठेछ भने यो आइसको यो टुक्राहरू राख्यो भने हुन्छ। अब हाम्रो चिया आइपुग्यो है त यहाँ। आज त गलैँचा पनि अलिक सफा लाग्दैछ।
कैँची भने
एकछिन होला है यो कैँचीहरू त मैले भित्र राखिदिएँ क्या, म ल्याइदिन्छु। चिया खाने मजाले। अब अहिले साइडबाट खिच्यो भने फेरि आमाको काम त सकियो अब है। लुगा अलिकति सुकाउनु मात्रै बाँकी छ है।
हिजो अस्ति त्यो अस्तिको कति सन्डे कि सन्डे बिहान खायो ए न्यु इयरमा दिदी यति भोक लागेर मात्रै हो।
यो कविताको होइन आमा यो बोतल।
सबैले भोक लागेर मात्रै खाने हो के।
तपाईँहरू चाहिँ चिया त
रहरलाई चिया चाहिँ भोक नाले हामी त यो चाहिँ चिया त रहरले खाने हो आमा। भोक लाग्दा पनि चिया खाइन्छ, जाडो लाग्दा पनि चिया खाइन्छ, टेन्सन हुँदा पनि चिया
कप पनि पाउनु मात्रै पाइन्छ।
तल चुम्थेगामा पाइन्छ नि,
खाइन्छ, खुसी हुँदा पनि चिया खाइन्छ।
यहाँ पाउनु भएको नि त्यो डेरीमा त पाउँछ
अनि अरू के,
चुम्थेगामा पाइन्छ कि लिन्छ।
अरूभन्दा पनि पसिना चुहाउँदै भए पनि चिया खाइन्छ। कस्तो गर्मी छ, चिसो खाउँ भन्दैन।
त्यो धर्छ
म खान्न नि त फफ।
यहाँ।
मधेसीहरूले गर्मीमा पिइरहेको हुन्छ पसिना।
के खान्छ उनीहरूले?
गर्मीमा गर्मी नै खानुपर्छ के,
चिया
चिया। म नि त्यहाँ चिया भने गर्मी जति गर्मी त्यहाँ तल पसलमा होइन कति गर्मी हुन्छ।
झन् गुलियो भयो क्या हौ,
के गर्ने, ड्रइङ बनाउनु फेरि? कहाँ बसेर बनाउनु? ऊ पर बसेर बनाउ त आज, यता नबनाउ।
दुधले चाहिँ दिनु होला।
तिमीहरू पेन्सिलले पुरा त्यो टुक्राहरू त्यहाँ त फाल्नु मिलेन। सानो टेबलमा तिमीहरूको ऊ त्यो सानोवालामा।
त्यसरी मेटाउँछ फेरि फुरफुर झरिदिन्छ।
त्यही हो के धुलो भनेको। भ्याकुम छैन हामीसँग, भ्याकुम पनि भाँचेर बनाउनु मिल्छ के।
बनाउँदा मिल्छ होला त।
त्यो लगेर राम्रो सबै राम्रो छ, त्यो अगाडिको टुन्नी मात्रै भाँचेको छ। अनि तिनीहरूले त
हालिदिइहाल्यो।
फालिदिए
फालिदिनु भयो, लौ त्यो पनि फालिदिनु भएछ। कमाले कमाले भाइ,
अनि फालिदिए हुन्छ भने त
फालिदियो होइन, बाहिर थियो नि त, सेफली थियो त बाहिर,
कि बाहिर छ।
बाहिर देखेको थिएँ मैले त अस्ति नै त। अब कुनै त सानो मुढामा बस बाबु। अनि यो टेबलहरू घ्र्याक घ्र्याक नगरौँ, उचालेर गर्ने गर्नुपर्छ हस्, कार्पेटहरू च्यातिन्छ। अझै पग्लिसकेको छैन यहाँ, अलिअलि त हुँदो रहेछ, बस्दैछ हाम्रो बाबु। यहाँ के ड्रइङ गर्यो त? म त केही देख्दिनँ त। के बनाएर? खोइ यही हो टिभी म्यान, यता हेर नि त, टिभी म्यान यही हो। त्यो बिचरालाई बस्ने ठाउँ कहाँ दिएछ, ढोकानिर होइन। ल ल गर, मैले यता पनि सफा गरिसकेँ। नानी र बाबाको बोतल हो त्यो, यो कविताको, यो त अफिस बोक्ने हो। अनि यता चाहिँ मैले सफाइ गरिसकेँ। यहाँ चाहिँ यो ओछ्याइदिएको क्या, अहिले के के खस्छ नि त, सबै घरहरू कस्तो राम्रो राम्रो हुन्छ, हाम्रो त यस्तो छ कि। यता मैले सबै सफा गरेँ। अब भाँडा धुनु जान्छु भित्र। आमा चाहिँ लुगा सुकाउनु जानुभएको छ, भित्रै लान्छु हो घाममा। म भाँडा धुन्छु, तर म एकछिन बाहिर निस्केको, घाम मजाको लागेछ। आमा लुगा सुकाउनु जानुभएको छ बाहिर। यहाँ देखाउँछ त, चेन्ज भएछ आमाको। यहाँको यो थियो नि पहिला यिनीहरू छ नि, योहरू फुल्ने टाइम थियो यसको, त्यो भएर आमाले यहाँ राख्नु भएको थियो होइन। अब यसको सिजन सक्यो, तल पुग्यो यो, अनि यहाँ चाहिँ फेरि यो राख्नु भएको छ। अब यो फुल्दैछ नि त यिनीहरू, अनि त्यो भएर आमाले जुन चाहिँ फुल्छ नि त्यो चाहिँ आमाले यहाँ राख्नुहुन्छ, अनि फेरि अरू चाहिँ के भन्छ फुलिसकेको चाहिँ तल राख्नुहुन्छ। यो चाहिँ यसरी यहाँ सबै कोपिला कोपिला भएछ। के लाग्यो, किरा लाग्यो क्या यहाँ त। यसरी यहाँ कस्तो राम्रो कलरको निस्किँदैछ क्या। यो चाहिँ बिचरा सुकिसक्यो नि त यहाँ। यो चाहिँ राम्रै छ अहिले, सोपिस धोप रहेछ माथि। आमाले हातले साबुनले यो चाहिँ सबै गरेर त्यसपछि फेरि मेसिनमा हाल्नु भएको आमाले। त्यही निस्क्यो यहाँ। आम्मामा, यहाँ पनि अहिले मासुमा हाल्ने हो र यो।
नहाल्नु।
काइँलीले अब जे गरेर बनाउँछ बनाउँछ है। यो चाहिँ साह्रै सप्रियो के है।
यो पनि त्यस्तै थियो नि, बुढो भएपछि फेरि यस्तै हुन्छ नि त।
हो यो
प्याज त धेरै ठाडो बस्दैन नि त।
कति धेरै भयो।
यति भए हुन्छ होला।
हुन्छ हुन्छ, जाउँ
हिँड्न
जाऊँ न।
म।
यति यसमा के बोरामा यतिमा रोपेको पनि खानु नसक्ने हो है। त्यहाँ ढल्किसकेछ अर्को प्याजहरू यतापट्टि चाहिँ। यो दानै होस् न आमा।
दाना लाग्दैन कि यिनीहरूको अब।
ए
हाम्रो दाना
कस्तो छ नि यो बाबु, कस्तो तर्स्यो म त। खुब हाँस, म बिरामी भयो भने नि होइन। ल यो खुब कसले भन्ने, कसले भन्ने, तर्साएपछि कसले भन्ने, तर्साएपछि कसले भन्ने, के भन्नुपर्छ खोइ त।
खै भनेको, खै भनेको।
ल ल होइन, यस्तो तर्सेँ नि म। माथि दिदीलाई दिनु यो चाहिँ। जाउँ। बदमास बदमास, तिमीलाई त्यो घाँटीमा झुन्डाउनुलाई दिएको हो कि कानमा लगाउनु दिएको हो त्यो? 700-700को किनेर त्यो घाँटीमा झुन्डाउने होला भारी। हजुर
हामीले लाउँछौँ।
ए म गएँ आमा, भाँडा धुन्छु। मेरो त भाग थुप्रो पो छ त काम त। म त अहिले यतिकै बाहिर आमा के गर्दै हुनुहुन्छ भनेर स्कुटी मैले बिचमै राखेको छु अहिले। अहिलेसम्म जानुपर्छ फेरि पैसा पुऱ्याउनु। फर्स्ट शनिबार। बाबु बनाइसक्यो भने उठा, यो उठाऊ है। हेर्न के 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 छिट्टा भइहाल्ने कि अझै पग्लिछ। मर्निङ बल्ल उठ्ने टाइम भयो तिम्रो। राख न बाल्टी उता। तिम्रो मेला फेरि लाग्यो। अब बाहिर उ गरेर बाबु यो ओछाएर बाहिर पढ्नुपर्छ हस्। एक्जाम आउनलाई धेरै छैन। फागुन चैत, चैत भने दुई महिना भनौँ न, दुई साढे कति महिना होला। पछाडि हेर चिसो हुन्छ सबै उ भयो। के हो त आइस त अझै पग्लिँदैन, तर हुने त रहेछ है। बसिसक्यो तल यहाँ कस्तो माथि। यो चिजहरू मेरै हो कि यहाँ यो भर्ने कुराहरू यहाँ कुन कुन उसबाट निस्किन्छ क्या। बस्नु त बस्ने रहेछ यो बसिसक्यो। अब म यता राख्छु, यो भयो, यसलाई यहाँ राख्छु। हात ठिरायो यसरी। भाँडा पनि कम थिएन धुनुलाई। के के हो के के हो। एकछिन खेल्ने, 10-15 मिनट खेल्ने, अनि त्यसपछि यो लाने अनि बाहिर बस्ने घाममा। हस्, घाम पनि ताप्नुपर्छ र पढ्नु पनि पर्छ है। त्यहाँ हामी सोफाको त्यो बिग्रेछ कभर। हाम्रो चाहिँ मासु बन्यो यहाँ चिकन।
खुट्टाको हालेको कुखुरा।
काइँलीले खुट्टा पनि राख्दैछ यहाँ, स्पेसल बनाएको छ उसले चाहिँ दिउँसोको लागि।
खुट्टा।
अहिले त्यो चाहिँ हामी खानासँग खाने। अहिले यो चाहिँ दिउँसो म्यारिनेट गरेर राखेछ उसले, कति 1-2 घन्टा राख्ने है।
फ्रिजमा राख्ने।
यो राखेछ। अनि यतातिर अगाडि यतातिर नदेखाउँ साह्रै, यो प्लास्टिक के के फोहोर कटिङ सटिङ भएको पछि सफा हुन्छ। ल फटाफट उठाऊ, मसँग जाने भए चाहिँ यस्तो हतार गर्नु पर्दैन। म चाहिँ एकछिन आमाको त्यहाँ समूहमा पैसा पुऱ्याउनु जाने, उसलाई पनि लगेर जानु पर्ला भनेको। उसको दोकान समेट्दैछ अब। Welcome welcome welcome. ल छिटो गर। अब चाहिँ एकछिन आमाको त्यहाँ समूहमा पैसा पुऱ्याउनु जानु पर्ला। बाबु र म जाँदैछु। अनि खाना पनि पाक्दैछ हाम्रो। खाना चाहिँ सिटी लाग्यो, मासुहरू त पाकिसक्यो, चटनी बनाउँदैछ। हजुर भित्र होला नि बाबु, भित्र उ त्यो टोकरीमा हेर तिमीहरूको कोठामा। बाबु म यो बाहिर लगे हेलमेट ल्याऊ ल। तिमी जाने हो? चाबी मैले कहाँ राखेँ होला? के सुँग्नु भयो? फुल? घाममा आऊ घाममा आऊ रे आमाले, अब त्यो जानु पऱ्यो पैसा पुऱ्याउनु।
घाम तातो छ, टाम्नु सक्दैन अब त, बाटो भइसकेछ।
हतार हतार नि गरेर नि अब गएर आउँछु नि म। अघि मैले के हो दिएको थिएँ खाएन यसले। अब न बाबु र म चाहिँ गएर आउँछु।
यहाँसम्म परेछ है।
माघको महिनामा साह्रै घाम भनेर आमाले यहाँ निशाना लाउँदै हुनुहुन्छ के अरे आमा?
भइसक्यो।
अघि त धेरै तल आयो होला नि त।
यहाँसम्म। अघि खै
यहाँसम्म आयो होला घाम।
यति त यतिसम्मै थियो क्या माथिसम्म यति।
ए घाम तल तल झर्दैछ भनेर भन्दै हुनुहुन्छ क्या आमाले।
यति छिटो दिन बढ्छ कि के हो है?
हजुर आमा
यति छिटो दिन बढ्छ कि हेर न यहाँनिर।
होला नि। के हो यो? ए ल ल हिँड पापा आऊ। तर शनिबार पनि यस्तो बिजी डे हुन्छ कि ठिक्कै म 15 मिनटमा जाने आउने त्यहाँ पैसा दिने गरेर 15 मिनट गएछ मेरो। त्यहाँ पुलनिर त कस्तो बाटो अलिकति त्यो भएछ है, अलिकति उबड खुबड के, सिधै चढ्न नसक्ने, अलिकति ब्याक गरेर अलिक उता गरेर मात्रै।
के भन्छ
बाबुलाई मैले समाताएँ समाताएँ बाबु भने होइन बाबु, डर लागेको थियो? म त के साह्रो रातो भयो है आमा, रातो भयो
त्यो पहिला पहिला जस्तो त होइन, कति राम्ररी गोलु मोलु देखेछ नि।
घाम। कति राम्री देखेछु अरे आमाले म गोलु मोलु। गाला घट्दैन जति जे गरे पनि, गाला घट्नु चाहिन्थ्यो, गाला घट्नै चाहिन्थ्यो है बाबु। बाबुले रे संसारमा, संसार भन्यो है, संसारमा दुनियाँ भने, दुनियाँ र संसार एउटै त हो नि होइन।
ए दुनियाँ।
संसारमा रे सबभन्दा के भन्छ मन्दिर देखेपछि जय गर्ने बच्चा मै होला अरे के हो नि।
नानी पनि गर्छ
तिमी जय र अनि ऊ के अरे thank you भन्ने चाहिँ अति धेरै thank you भन्छ, जय गर
दुनियाँभरिमा यसले नै दिएको thank you र जे गर्ने चाहिँ
thank you चाहिँ यसलाई नै दिएको, जय गर्ने यसलाई नै दिएको सबभन्दा बढी हो।
Thank you भनेर welcome नभनेसम्म त कोट्टै कोट्टै
thank you भनेको भने फेरि thank you भनेको के, thank you welcome भन्नै पर्ने उसलाई, thank you कि thank you. आज अस्तिको हप्ता आज शनिबारको दिनमै एउटा टिकटकमा हेरेर सेकेन्ड ह्यान्ड के भन्छ दराज र बेड थियो, अनि 9,500को बेड 8,500को दराज थियो, जे होस् दुइटामा 8.5को चाहिँ बेड होला जे भए पनि 18,000को थियो। अर्डर गरेँ अनि पहिला पैसा लुम्बिनीबाट आउने रे, डेलिभरी चार्ज चाहिँ दिनुपर्छ म्याम भन्नुभयो। अनि ठिक छ भने कति भयो त, पहिला दिनुपर्छ रे भनेर भन्नुभयो।
दिनु त पर्छ, तर पहिल्यै दिनुपर्छ अरे।
अनि मैले कति भनेको 500, मैले पत्ताइनँ 500 रुपियाँ भनेर, त्यो पनि 500 रुपियाँ भन्नुभयो। ल ठिकै छ, नपत्ताइ नपत्ताइ पनि अब पैसा खाइदिने पो हो कि। अनि मैले सोचेँ छोडिदियोस्, भोलि आइपुग्छ अरे 4 बजीतिर भनेर भन्नुभयो। अनि त्यसपछि मैले 500 रुपियाँ हालिदिएँ, थाहा थियो यो ठग्ने नै होला भनेर, त्यही पनि मैले 500 रुपियाँ ट्रान्सफर गरिदिएँ। आज अर्को हप्तापछि दोस्रो तेस्रो दिनमा मेसेज गरेको त डेलिभरी बोय अर्कै ठाउँमा गएछ म्याम, भोलि आइपुग्छ अरे। भोलि भन्दा भन्दा आज शनिबार भइसक्यो, मैले उहाँ मेसेज गरेको छैन, आज चाहिँ गर्नु पर्ला, खोइ त आइपुगेन भन्नु पर्ला, नराम्रो केही पनि भन्दिनँ। तर कतिले चाहिँ यस्तो भन्नुहुन्थ्यो क्या पैसा खाइदियो यसरी भनेर, तर साँच्चै नै हो रहेछ यो कुरा चाहिँ। 500 रुपियाँमा सबक चाहिँ सिक्यो हामीले है आमा। दराज र बेड त राम्रो थियो नि है। अब हामी खाना खान्छौँ।
त्यो राम्रो देखाएर त तिनीहरूले त्यो गरेको नि।
आमामामामा, मलाई त अहिले त त्यो अनलाइन त्यो भएर त उयो उठ्यो।
हाम्रो 500, अरू कतिको 500 500।
500-500 गरेर दिनमा कति खान्छ होला कि उनीहरूले?
15-20 हजार त चलाउँछ होला। त्यहाँ कतिले मलाई चाहियो मलाई चाहियो भन्ने ऊ थियो कि कमेन्ट थियो कि। खाना हाम्रो आइपुग्यो। मलाई दुईवटा खुट्टा, तिमीलाई त एउटा खुट्टा।
आमाले खानुहुन्छ, मिठो हुन्छ नि। मलाई नि दुइटै हो।
मलाई दाल र माम मात्रै, अनि फलमासु खाउला।
अहिले अब
अहिले रोस्ट बनाइदिन्छ नि त अहिले खाजामा।
गरेको रहेछ।
हाम्रो यो रुख टमाटरको चटनी काइलीले बनाएको आज। मलाई अमिलोमा मलाई मनपर्ने भनेको रुख टमाटरको चटनी चाहिँ हो।
ज्वरो हान्छ अरे खानु।
खाऊ खाऊ। ल्यापटप त बन्द गरिदिनु पर्थ्यो, तिमी कति त्यो हेरेर बुनिरहने भनेको।
ऊ खाएन।
मैले पनि दुईटा
ल ल
खुट्टा
त्योले
खुट्टा मलाई पनि खोइ, तिमीलाई दुइटा, एउटा त छ अरे।
ऊ छ ऊ यहाँभित्र
ए नदेख्ने,
है अझै एउटा त
हामी त दाल नखाएको भाइ।
आमा गिलास हेर्न।
खुट्टा। तर यो अकबरे कति पिरो दिदी, थोरै मात्रै लानु।
ल
के हेर्छ?
के छुट्टैवाला त चटनी, यही चटनी छ त आमा।
है, त्यो पनि खाने हो आफ्नो मनको सन्तोकले।
यो चाहिँ हो खाने चाहिँ होइन, लिएर राख्ने, नुन पनि ल्याउने हो।
औ यो कहाँबाट आयो यो?
के ल्याएको थिएँ नि त मैले।
ए हालिदिएछ त नि, म पनि लगिनै हो।
आज मासुमा खुट्टा पनि छ, पाङ्रा पनि छ, कलेजो पनि छ र
छैन।
लिएँ।
ल खानु अब।
Super tasty
त्यो के ए ऊ अचार
अब
गुलियो
खाने चटनी खान्न?
चटनी त कस्तो मिठो भयो झन् चटनी
मिठो हुन्छ।
के वाला टमाटर हो?
हो।
अर्को टमाटर अहिले उसँग तरुलसँग खाने भनेर
ए मिक्स गरेको हो? ए
त्यो चाहिँ खानुहुन्न क्या लुगा।
तरुल बच्यो भने तरकारी खाने क्या आमा?
सक्खरखण्ड छ,
जति खानु सक्ने खाने नि, नसकेको तरकारी को आयो? यहाँ दिदी होला,
बाबु हो कि दिदी हो?
दिदी होला, ढोका पनि खोलेको छैन।
मिठो हो। तरुलको चटनी मिठो
मिठो लाग्यो। मेरो चाहिँ भात पोख्यो कि
मिठो छ। मैले खुट्टा देखेँ, मन पराउँछु।
खुट्टै खाएको टोक्नु सक्नु पऱ्यो नि त फेरि।
टोक्छ।
बिस्तारै खाऊ है, पहिला माम खाऊ न।
बहिनी।
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँ न। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.